आज म मेरो देवरको घरमा कपनमा छु। उहाँकोमा एकदमै, हजुर, उहाँ एकदमै आरु फलेको रहेछ। आरु टिपिदिनु हुँदैछ मलाई घर लानलाई। अनि उता एकजना दाई हुनुहुन्छ। अनि मेरो भिडियो मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो भाइ यहाँ काठमाडौँमा पनि एकदम, हजुर, आरु किन्ने भए आइदिनु अरे मेरो देवरले भन्दै हुनुहुन्छ। अनि त्यसपछि काठमाडौँ सहर जस्तोमा एकदम राम्रो अर्ग्यानिक गाउँमा जस्तै गरेर बस्नु भएको रहेछ। एकदमै खुसी लाग्यो। उतातिर भाइ दाई हुनुहुन्छ। अनि आरु कति फलेको हेर्नु साथीहरू, आरु टन्न फलेको छ। अनि त्यसपछि उता अनि मलाई घर लानलाई मेरो देवर बाबुले टिपिदिनु भएको छ। अनि उतातिर एकजना भाइ हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। अनि एकजना दाइले नि टिप्नु हुँदैछ। दाइलाई आरु टिपिदिनु भएकोमा धेरै धेरै सम्मान छ मेरो देवर बाबुलाई पनि। अनि यतातिर चाहिँ कुखुरा पाल्नु भएको रहेछ, लोकल कुखुरा कस्तो राम्रो। मैले नि पाल्न त पालेको छु, मैले चाहिँ प्यारेन्ट पालेको छु। अनि यहाँ चाहिँ लोकल हेर्नु, यहाँ मसिना चल्लाहरू रहेछ। अनि यो चल्ला
आमाले छोडेको, आमा बिहा गरेर गएको।
अनि ऊ त्यहाँ लोकल चल्ला रहेछ, के अरे लुइचेको हाइब्रिड रे हाम्रो देवरले भन्नुभएको। अनि म पनि पछि चल्ला लगेर पाल्ने। राम्रोसँग हेरिदिनु है गाइजहरू, हेर्नु लुइचे। अनि त्यसपछि यहाँनिर ड्रागनको बोट कस्तो राम्रो रहेछ, ड्रागन फ्रुटको। म पनि एउटा बिउ लगेर जानु पर्यो, सानो बिउ भनेको चिन्नुहुन्न होला, एउटा बेर्ना हाँगा अनि नि लगेर गएर रोप्ने हो। अनि उता चाहिँ दाजुभाइ गफ गरिरहनु भएको छ, यस्तो राम्रो। यो चाहिँ काठमाडौँ कपन है साथीहरू। म काठमाडौँ नागार्जुन 2 स्वयम्भूबाट आएर अनि काठमाडौँ कपनमा यहाँ मेरो देवरको घरमा आएको आज। कति रमाइलो लाग्यो, गाउँमा जस्तै कस्तो राम्रो। अनि मेरो देउरानी चाहिँ के अरे ढाकाको साडीहरू ओढ्नेहरू बुन्नुहुन्छ। म त्यहाँ बुन्ने ठाउँमा चाहिँ हजुरहरूलाई फेरि अब यो त। अनि यहाँ चाहिँ कस्तो राम्रो ढाका, यस्तो राम्रो ढाका बुन्नुहुन्छ मेरो देउरानीजीले, यस्तो धागोहरू गरेर नयाँ नयाँ। अनि कस्तो कस्तो डिजाइनको बन्छ नि त?
मेरोमा धेरै खालको 6-7 डिजाइनको बनिन्छ।
हजुर।
अनि यो बोरको बनिन्छ, बोरको ठुलो सल, सानो सल, अनि दाउरा ए के अरे
हजुर। चौबन्दी चोलो, हजुर, कोटको कपडा,
हजुर, कपडा, मेखली, अनि के अरे कुर्ता पनि बनिन्छ।
हजुर। हजुर। अनि साडी र अनि चौबन्दी चोलोको सेट चाहिँ कति अरे?
सेट पनि पाइन्छ, चौबन्दी चोलो र सादा साडीमा त्यो बोर्डर लगाएर 7000।
ए हजुर, एकदम सस्तो छ। साथीहरूलाई नि मनपर्छ भने आउनु होला, सम्पर्क गर्नु होला, हाम्रो देउरानीको किनिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो देउरानीले नि त्यही भन्नु चाहनुहुन्छ होइन?
हजुर, हजुर।
ल, यस्तो राम्रो छ मेरो देउरानीको, हेरेर आउनु होला यस्तो राम्रो डिजाइनहरू। अनि एउटा साडी अनि रेडी साडी अनि चौबन्दी चोला सिलाएको 7000 एकदम मिलाएर दिनु हुने रहेछ, दिनुहुन्छ मेरो देउरानीले। आउनु होला साथीहरू पनि है त। मेरो देउरानीको बारीतिर जाँदैछौँ। देउरानी हिँड्दै हुनुहुन्छ यहाँ। कपरे खोर्सानी कस्तो राम्रो, करी पत्ता नि रोप्नु भएको रहेछ है।
यो करी पत्ता।
यस्तो राम्रो घर बनाउनु भएको रहेछ, ब्युटिफुल घर।
फलिरहेछ यहाँ खोर्सानीहरू फलिरहेछ, अलिकति लानुहोस् है। तर बलिलो छ अहिले।
हस् हस्। सिमी बोडीहरू अलिअलि हजुर फल्दैछ, फल्ने टाइम छ नि त। यत्रो मकै बारी नि यस्तो राम्रो।
अब एक महिनापछि चाहिँ तयारी हुन्छ।
हजुर। हजुरको प्रगति देखेर एकदम खुसी लाग्यो नि त।
धन्यवाद दिदी।
हजुर हजुर। अनि यतातिर भटमासहरू छ। यो अदुवा, हाम्रो राई लिम्बूको यो अदुवा एकदम महत्त्वपूर्ण चिज हो यो अदुवा चाहिँ। ए हस् हस्। ए हजुर। पौरखी मेरो देउरानी।
यो चाहिँ काँक्रा।
ए हजुर, काँक्रा नि फल्न लागेछ है।
काँक्रा फल्न लाग्यो।
हजुर, कस्तो राम्रो हो, गरेन भने के हुँदैन र नि त। यो कर्कलो कस्तो राम्रो, कालो खालको कर्कलो छ त नि त।
कालोहरू पनि होला।
कालो छ भने अलिकति उखेलिदिनु न, पेट दाइलाई एकदम पेट दुख्छ, कालो कर्कलोले औषधि हुन्छ भनेछ। अलिकति एक दुईवटा भए पुग्छ। ए ऊ काठमाडौँ सहर, काठमाडौँ सहरकै बिचमा सहरमै छ जग्गा हाम्रो देउरानीको। अब घर बनाउनु बाँकी। काँक्रो, ओहो काँक्रो नि यस्तो राम्रो झ्याङ भएर रहेछ। हजुर, अकबरे खोर्सानी है।
अकबरे खोर्सानी रोपिरहेको छु, अब भोलि पर्सि दसैँमा।
दसैँ।
खोर्सानीहरू, काँक्राहरू।
हजुर।
भर्खर चिचिला लाग्दैछ हेर्नु न।
यो बिर्स्यो भने पनि यो भिडियो हेरेर सम्झिन्छ, मेरो सारीसँग काँक्रा के के छ लिएर आउनु क्या।
हेर्नु न, मकै त यहाँ पाक्न आँट्यो।
आम्मामामा, मकै कति राम्रो है।
10-15
वा मकै यता हेर्नु त, मकै र हजुरको अनुहार।
अलिक कलिलो छ।
हजुर है, कस्तो राम्रो।
अब एक महिना जतिमा चाहिँ ठिक्क
एक महिना जतिमा चाहिँ दामी हुन्छ।
खान आउनुहोस्।
हस् हस्।
यो चाहिँ के भन्छ यसलाई त?
यसलाई के भन्छ? यो पनि राम्रो छ त है।
यो त तरकारी खानु बेसरी मिठो हुन्छ नि।
ए, औषधि पनि होला है, जडीबुटी।
के भन्छ हौ यसलाई?
ए जरिङ्गो।
जरिङ्गो कि खोइ के
यसको दाना खाने कि यो?
होइन, यो पात टिप्ने, मुन्टा खाने होइन?
हजुर। हजुर।
आलुसँग भुटी खानुपर्छ धेरै।
ए हजुर।
काँक्रा भर्खर फल्दैछ।
काँक्रा कता कता छ होला है काँक्रा?
काँक्रा यहाँ
यतातिर भर्खर फल्दो रहेछ। हजुर।
पल्लोपट्टि अनि छ उता उतातिर पनि काँक्रा, उता पनि काँक्रै हो।
यत्रो पौरख गर्नुभएको, आमामा।
काँक्राहरू।
कस्तो राम्रो। पौरख गऱ्यो भने किन हुँदैन र है नि त, काठमाडौँमा भयो नि यस्तो राम्रो।
मकैभित्र भटमास।
हजुर, मकै, भटमासी, भटमासको बोट। यो भोलि पर्सि फल्छ।
फर्सीको मुन्टा त खै त छैन रहेछ हौ। अस्ति त्यो पबीलाई दिइ पठाएँ कि तल।
ए हजुर हजुर, पछि पलाउँछ नि, पछि पलाउँछ।
पलाउँछ अनि खानु।
यो चाहिँ कर्कलो। हस् हस्, कर्कलो कस्तो राम्रो। ल है, कर्कलो कर्कलो टिप्दै हुनुहुन्छ है मेरो देउरानी, मलाई पठाइदिनुलाई बिचरा दुःख गरेर। हजुर।
पल्लोपट्टि होला।
हुन्छ, त्यति भयो एक छाक।
होइन, छ नि कर्कलो त थुप्रै छ।
हो, त्यो चाहिँ कालो रहेछ। हजुर, हो, त्यो चाहिँ कालो हो। हो, त्यो चाहिँ औषधि हुन्छ अरे क्या। हो, त्यो चाहिँ कालो।
कर्कलो भोलि पर्सि त चाइनिज सागहरू पनि थुप्रो हुन्छ।
ए है, यसो काम नहुँदा आउँदै गर्नु पर्यो।
त्यही त, आउनुहोस् न।
हजुर, अब त बाटो चिन्यो, पहिला त बाटो नचिनेर पो त।
यो कर्कलो कालो हो त।
हजुर। कालै हो, त्यो चाहिँ कालो कालो नै हो। हस् हस्, thank you. यता देखाउनु त एक मुठा हरियो ठाडो पारेर अलि माथि उचाल्नु। वा, मेरो देउरानीको पौरख अब लगेर खाने हो। कुकुरले सबै बिजाइ गर्छ नि उतातिर, हाम्रो रोपेको पनि यस्तै गरेको थियो।
खने छैन।
त नि।
के भएर चाहिँ खनेको?
हस् हस्। हजुर, अकबरे खोर्सानीको बेर्नाहरू कति।
अर्कै हुँदो रहेछ।
यहाँ पनि कस्तो राम्रो फुल रहेछ। दाजुभाइ।
यो मसला।
देवन जेठा र शिवराम जेठा। पानी खाएको, म्याउ म्याउ, खाऊ खाऊ, पानी खाऊ पानी। कस्तो ब्युटिफुल बिरालो मेरो देउरानीले पाल्नु भएको, कस्तो राम्रो। म्याउ, माथि हेर, माथि माथि, म्याउ म्याउ।
समात्दो रहेछ है फेरि।
टेर्दैन पो त है।
तँलाई भन्नु न।
हजुर।
तँलाई भन्नु न।
तल्लाई।
देउरानीले बिरालोलाई जिस्काउँदै हुनुहुन्छ। बिरालो कस्तो राम्रो। म्याउ। सुरी। सीमालाई कस्तो मनपर्छ मन त। देखाउनु न बिल्ली।
मैले सीमाको बिल्ली उमा बोरामा हालेर फोहोर फाल्नेमा हालेको है, फालेर पहिलादेखि नचली बस्यो भरे बादमा।
आम्मा, हेर्नु साथीहरू, काठमाडौँमा मिहिनेत गऱ्यो भने के चाहिँ हुँदैन र। कटहर मेरो देवरको घरमाथि कति फलेको, बाफ्रे बाफ, ब्युटिफुल कटहर। एउटा टिपेर लानु पाए नि हुन्थ्यो जस्तो लागेको छ है साथीहरू, तर अर्कै मान्छेको रहेछ, टिप्नु दिँदैन। मेरो देवरको भए टिपेर दिइहाल्नुहुन्थ्यो मलाई। हजुर, कस्तो राम्रो रुख पनि रहेछ। आहा, ल कस्तो राम्रो छ है साथीहरू, हेरिदिनु कस्तो ब्युटिफुल।
हिँडेर भनेको ना स्याहार गर्नु पर्यो होइन।
यहाँ पर एउटा एभोकाडो दुईटा बोट छ। त्यो फलेको देख्दा मै छक्क छ।
त्यो एभोकाडो पनि फल्नु नजाने रहेछ हौ।
एउटा रुखको 1.5 लाख जस्तो।
जस्तो नि भाइको बेलामा बुद्धि आएर हामीले आएन। अहिले हेरेर कहाँबाट नागार्जुन पनि।
यो देवरको घरमाथि अलिकति यस्तो राम्रो सिनहरू रहेछ।
तपाईँको स्वयम्भू त ऊ तल।
हरियो पर्यो।
तल तल नि।
हरियो परियो, कति राम्रो। अनि त्यहाँ काठमाडौँ सहर।
कोही त भिडियो त आउँदै आएन।
अनि त्यसपछि यहाँ रोड रहेछ। अनि यसरी गएर यता कस्तो राम्रो हरियाली जङ्गल रहेछ। साथीहरू, यो के अरे गणेशको भजन किन हालेको नभन्नु होला। म चाहिँ यो गणेश भगवानको एकदम विश्वास गर्छु, व्रत बस्छु। सो मैले यो भजन पनि हालेको, हजुरहरूले नि मन पराइदिनु होला। अनि आज हजुरहरूलाई यो गणेश भगवानको भजनसँगै मेरो चाहिँ भिडियो बन्द गर्न चाहन्छु। फेरि फेरि यस्तै यस्तै कन्टेन्टहरू लिएर हजुरहरू समक्ष भेट हुन चाहन्छु। Bye bye, good morning all.